यो अर्को भ्लग झर्दा नझर्दाखेरि चाहिँ मेरो 90K चाहिँ कम्प्लिट हुन्छ होला साथी। अब भएन भने पनि तपाईँहरूले ट्याक्कै ट्याक सब्सक्राइब गरेर बनाइदिनु होला। नमस्ते मेरो नानीको दिदीबहिनी दाजुभाइ साथीभाइ र मेरो प्यारा साथी, मेरो प्यारा साथीहरू है। आज चाहिँ एकदम मेरो स्याडवाला दिन छ है, किनभने चाहिँ दिनको औमा आएको। अब औमा यहाँ हेर्नुहोस्, यस्तो हुँदैछ, औमा क्रिम दल्दैछ, आमा लागेको अब
लागेको।
र औमा लाग्ने खुसीमा मैले हिजो बेलुका त माछा खुवाएँ र आज चाहिँ आलु चाट।
आलु चटनी।
म हुइन्जेल चाहिँ के हुन्छ अरे, जानु पर्दा ओर्दा चाहिँ के ढुक्कै चाहिँ लाग्छ अरे।
ए पासाङ दादा हुँदा चाहिँ ढुक्कै हुन्छ, खानाहरू सबै बनाइदिइहाल्छ, म त रेडी हुनु मात्रै पर्छ।
अन्त उसले अब मलाई उतै लगेर जान्छ अरे हो, ऊ अफिस जान्छ अरे, मैले खाना पकाइदिएन अरे।
मेरो कुक एसिस्टेन्ट।
ट्रान्सफर भएर भने त फेरि आइपुग्छ नि म, ट्रान्सफर भयो भने त आइपुग्छ नि फेरि म उतै खाना पकाइदिनु एसिस्टेन्ट कुक है।
कहाँ? ए
हाम्रो हर्टिकल्चरको डाइरेक्टर साहबहरूले है, सेक्रेटरी साहबहरूले सुन्दैछ भने हाम्रो रोशन साहब चाहिँ कतै हर्टिकल्चरमा सेक्रेटरी भएर डाइरेक्टर भएर पुग्नु भयो भने चाहिँ उसलाई चाहिँ सिधै यहाँ राङ्कातिर कतातिर पठाइदिनुपर्छ है रोशन साहब। यहाँ भनिदिइरहेको, सिधै ट्रान्सफर गरिदिनु, म भगवान् पुऱ्याइदिनुहोस् प्लिज। ल साथी, अब चाहिँ मेरो खानापिना पनि अघि रेडी हुँदैछ, सट्टै हो। यहाँ भात बसिरहेको छ। यो अब यहाँ उसले के गरेको म यो त घामले के सुकाएको।
सुकाएको।
अब गाइसहरूलाई पनि भनिदिइराखेन, अब कहिले आउँछ?
पछि डिसेम्बरमा।
डिसेम्बरमा आउँछ।
लामो छुट्टी त्यतिखेरै त छ
डिसेम्बर कति तारिक?
डिसेम्बर। अब डेट त भन्नु सक्दिनँ, तर आउनु चाहिँ अब त्यतिखेरै।
अब त्यतिखेरै भेट्ने रहेछ उसको र मेरो जोडी। तर म जान्छु, म आउँछु जारमदेनमा। त्यो उयो धान फलेको छ नि हेर्नु, तिमीलाई नआए पनि मेरो बहिनी छ नि त्यहाँ, रोजा छ, सुषमा दिदी छ, रोशनी दिदी छ, मेरो दिदीबहिनी पुरा छ। उसलाई भेट्दिनँ, उनीहरूलाई मात्रै गएर भेट्छु। अन्त उनीहरूलाई भेट्ने बाहनालाई उसलाई त भेटिहाल्छु म। चिम्सेलाई पनि भेट्नु मन परिरहेको छ, योपालि आयो भने चिम्से पनि भेट्छु ल। ओके ल साथी हो, म त रुनु पो थालेँ त। रुको, म रुने बेलामा तिमी रुन्छ त।
होइन है, आँखामा क्रिम पर्छ।
अहिले क्रिम अर्को क्रिम दलेछ, आँखाभरि क्रिम दलेछ। ल साथी, अब खानासाना पनि भयो। आज गरम चाहिँ गरम छ, यो लुगाले पोल्दैन, तर यो पातला रहेछ नि त है। यो कपालले शीतल बनाउँछ तर है। गरम दिन पुगिन्छ कस्तो दुलो हुन्छ होला यो चाहिँ।
हुँदैन हौ, खिर्की लगाउँछ नि।
ए अब भोलि पर्सि म धनी भयो भने चाहिँ त्यतिखेर थारमा अगाडि सिटमा होइन, कालो चस्मा लगाएर होइन, टक्कै एसी चलाएर लान्छु। यो सपना चाहिँ साह्रै पुरो होस् र तपाईँहरूको माया चाहिँ चाहियो र भगवान्ले माथिबाट आशीर्वाद चाहिँ टक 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 दिएको हुनु पऱ्यो कि कसो, कसरी दिएको हुनु पऱ्यो?
हो। टक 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 टक। लु अब चाहिँ पासाङ दाले मेरो लागि खाना पस्किदिँदैछ हो।
कति खाने त म्याडम? अब
अलिकति बेसी त खाँदिनँ।
यति त खान्छ होला। भोलिदेखि यो भात मिस हुन्छ तिमीलाई, भोलिदेखि यो भरे बेलुकैदेखि।
अन्त त तपाईँ पनि हाल्नु न अलिक तातोमा मिक्स गरिकन।
होइन, म चिसै खान्छु नि त भात,
बेउरा चाहिँ यस्तो छ नि त
चिसो भात खायो भने मलाई चिसो, मेरो मन पनि चिसो होस् भनेर। अहिले तातो हुन्छ कि, तातो हुन्छ नि, म तातो तातो मन राखेर
यो त होइन होला। पासाङ दाले मलाई यहाँनिर उयो तताइदिएको हिजोको माछा हो यहाँ छ।
माछाको सुप बनाइदिएको साथी हो।
अन्त यहाँ चाहिँ आलु चरचरे बनाइदिएको छ।
यहाँ चाहिँ अब स्पेसल, this one is special.
आलु चरचरे मेरो फेभरेट हो, मलाई पुरा मनपर्छ।
ल त आलु चरचरी फेभरेट। यति खाएर चाहिँ तिमी मजाले दरमदिन पुग्छ।
यस्तो पकाएर दिने मान्छे छ भने चाहिँ जहाँ जानु पनि मजा आउँछ नि त हौ, रेडी भएर।
जहाँ जानु पनि तिमीलाई जहाँ पनि जानु यसरी पकाउँछु अलवेज। ल उयो लैजाऊ, ऊ always once a queen and के भन्छ life time is a queen, कुन के भन्छ नि इङ्ग्लिसबाट।
ओके, किन हात अलिक थाहा छैन मलाई।
ल जाऊ त्यसो भने। ल साथी, भात चाहिँ यहाँ हेर्नुहोस्, माछाको सुप कसो भयो।
दामी दामी फ्यान्टास्टिक
र यहाँ हेर्नुहोस्, हाम्रो अचार रेडी भएको छ साथीभाइ हो। अचार हेर्नुहोस्, यो मैले बनाएको स्वयं तिमीलाई दिवालीको लागि।
दिवालीको लागि।
अब सुरु भएको आजै खोलिदिन्छु ल। अब चाहिँ डल्ले चाहिँ यो चाहिँ म खान्छु, यो यस्तो चाहिँ दुईवटा म खान्छु। पिरो पो छ है, लसुन खान्छ होला तिमी है।
मलाई एउटा डल्ले हालिदिनु।
इस साथी हो, यस्तो चाहिँ तपाईँहरूले पनि घरमा बनाएर खानु सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसमा नुन सुन केही हाल्नु परेन, यो सब एकदम रेडी हो, readymade, ready to eat. Sikkim सुप्रिमलाई जिताउने रहेछ नि। यो चाहिँ लसुन, लसुन र तोरी चाहिँ सट्टै हाल्नुपर्छ। अब यसलाई सट्टै बन्द गर्नुपर्छ। ल अब हामी खायौँ है साथी हो। सुप हल्का माछाले सुप मजाले दिनु पऱ्यो नि। अब यो खाएपछि कति दिन बादमा तिमीसँग भात खाने जुर्ने नि?
2 महिना।
2 महिना लाग्छ है।
पिरो रहेछ खोर्सानी।
पिरो छ नि हौ। 2 महिना लोसुनको छुट्टीमा पो त है।
बासाङदाले चाहिँ लसुन यसरी हाल्छ है सब्जी।
मुस्कानले भनेको छ उसले पकाएको चाल पाइहाल्छ अरे, मैले पकाएको लसुन हेरेर अदुवा लसुन हेरेर चाल पाउँछ अरे।
किन? ए हो।
मायाले पकायो भने चाहिँ लसुन पनि मिठो हुँदो रहेछ, यो पनि मिठो हुँदो रहेछ है, आलु पनि। यो खोर्सानी चाहिँ तर है दामी भएछ नि।
अन्त त तपाईँ दामी भएछ। रेला रेलामा बनाएको खोर्सानी है तर यो चाहिँ।
आफूले बनाएको निम्बु चाहिँ उसलाई चाहिँदै चाहिने रहेछ है, निम्बु र काँक्रा आफ्नो आफ्नो बानी रहेछ हौ भात म सक्दिनँ फेरि।
म चाहिँ नि निम्बु छ भने चाहिँ आज यस्तो डल्ले खोर्सानी हो, अन्त जलजिरा हुन्छ नि, कस्तो मिठो हुन्छ माममा।
त्यस्तै भए त भुँडी पोल्नेहरू बिमारहरू निक्लेको त्यही हो। डल्लेले त मलाई त स्वादिष्ट बनाइदियो।
सम्झाउनु दबाई लानु बेसन चाहिँ दबाई लानु।
हाल्नु दबाई फेरि हाल्नु नि, एक झोला छ अब यो दबाई खाएर जादु भएर आउँछ होला। ए यहाँ पनि छ। यो के को दबाई? ग्यास्ट्रिक होला, भुँडी पोल्नेको है। सुक्राल, ए सुक्राफिल भएछ। भोलि पर्सि हामी बिहा गर्ने यस्तै हुन्छ होला नि है। जहिले भात पकाउनु आउँछ होला नि तिमीले मलाई।
को म?
म त बेलुका मात्रै पकाउँछु।
अब बिहान त छिटो उठ्नु पऱ्यो, म ड्युटी जानुपर्छ।
म त छिटो उठ्छु बिहान, सुतिबस्नु पनि सक्दिनँ। तिमीले भात पकायो भने म घर सर बढाइदिन्छु नि त। बिहान चाहिँ अल्छी लाग्छ नि त भातहरू पकाउनु। बेलुका चाहिँ मासु ल्याउँछु, चट्टै पकाउँछु नि त। 50 रुपियाँको भए पनि मासु ल्याएर एक्लै पकाएर खान्छु। उसले बेसी मासु खाँदैन नि त, उसको लागि दुईवटा माछा टाउको ल्याइदिनु भयो।
यो चाहिँ फेभरेट हो माछाको टाउको चाहिँ है पासाङ।
डल्लै ट्राउट माछा क्या, यसो यसो काटेर बनाएर दिन्छु म। हामी हिमालयन ट्राउट
खोर्सानी कहाँ राख्यो?
भयो। अब नखाऊ, अहिले गाडीमा जानुपर्छ।
किन? अलिकति दिनु न।
पर्दैन पर्दैन, नेक्स्ट टाइम म राखिदिइरहेको छु। अर्को हाल्छु अब, ठुलो ल्याएर ल, ठुलो डब्बामा। दामी भएछ। अचार नखानेले त अन्त मागेपछि त दामी भएको होला नि। भात खाने
अलिकति मलाई सानो खोर्सानी दिनु न, कम्ती मात्रै हालिदिनु ल।
यति हाल्नु,
अब अलिकति।
यति हाल्नु।
ब ब ब ब। धन्यवाद।
खोर्सानी तर दामी नै भएको छ है। यसरी भात खाए बनाएर खाइदियो भने चाहिँ दामी लाग्दैछ नि। हेर्नु नि डल्ले, यसको कलर मात्रै हेर्नु क्या मजाको भएको छ है। यसलाई यता राख्नु, अहिले उसले फेरि खान्छ।
मैले खाएँ त एउटा
खाँदै गर्ने हाल्नु पऱ्यो, बुढो के नभने। र त्यो भेनेगरमा तेलमा हाल्छु हुँदैन यो, किन यो तेल चाहिँ मैले मजाले फ्राई गरेर लसुन चाहिँ फ्राई गरेर हालेको नि त। तोरीलाई पनि पोलेर के पिसेर सिलौटोमा मजाले पिसेर हालेको।
अर्ग्यानिक स्टाइलमा है।
तपाईँहरूलाई पनि बनाएर उयो अर्डर पाएँ भने भन्नुहोस् है, म यो यस्तोको पनि अब व्यापार गर्छु। अनेस्टली अब टेस्ट गरेको दामी चाहिँ छ, यो वर्थ it हुँदैन कसैले किन्यो भने। एक दिन म सबैजनालाई राखेर टेस्ट गर्छु, त्यहाँबाट मात्रै तपाईँहरू मलाई अर्डर गर्नुहोस्।
म त तपाईँले त यस्तोहरू बनाउनु जान्दैछ भनेर सोचेको थिइनँ न।
आउँछ नि अन्त के के को अचार आउँछ।
कहाँ बनाउँछ भनेर नबनाएको।
मेरो नामै अचार म्यान होइन,
यस्तो अरू मामसँग खाने त तपाईँले दामी बनाउँछ नि त्यो टमाटरहरू लसुनहरू।
मेरो नामै अचारम्यान राखिदिएको छ त्यो मलाई एउटा अङ्कलले चाहिँ, तँ चाहिँ अचार बना, अबदेखि यसको नाम चाहिँ अचारम्यानै अरे। मेरो नामै अचारम्यान अरे। सिलाउटो दिइहाल्ने नि जिम्मा चाहिँ। लकडाउनमा, सेकेन्ड लकडाउनमा 2 महिना बसेको त्यो अङ्कल चाहिँ, हामी 5 जना थियो। अङ्कलले त अचार मात्रै बनाउनु आउनु मलाई। एउटै सिजन फुड हो, टुसासँग, बाँसको टुसा, परेङको टुसा,
मलाई चाहिँ नि
त्यो के भन्छ बेतको टुसासँग अचार बनाउने काम चाहिँ मेरो। के के को अचार बनाऊ बनाऊ पऱ्यो।
अचार चाहिँ नि मलाई मुला र मटर हालेको पुरा मनपर्छ हो।
बनाइदिउँ मुला अचार। मुला चाहिँ छ त तिमीहरूमा, सुकाएर ल्याउ न, यहाँ त सुकाउनु जग्गा पाउँदैन नि त।
यहाँ त झन् उयो हुन्छ त हौ,
यहाँ कहाँ सुक्छ, उता तिम्रो गरममा सुक्दैन मजाले,
अब त बराबर के हुन्छ हौ, यस्तै छ उता पनि।
किनभने उता सुकाएर ल्याएन अचार फेरि यहाँ चाहिँ मजाले पास हुन्छ नि त। यहाँ बेसी घाम भेट्दैन, हल्का घाममा यो बाहिर राखिदिनुपर्छ, दामी पास हुन्छ, कुहिँदैन नि चिसो जग्गा भएर। ओ सानोसिनो बनाएँ केटीले खाना चाहिँ, यतिको खाइदियो भने त मलाई पनि ढुक्कै लाग्छ नि त। के कसो अब नेक्स्ट टाइम आउँदा ल माछा चाहिँ अझै हेर्दैछ, तन्किँदैछ म माछा छ कि भनेर लुकाउनु लाग्छ है, पहेँलो लुगा लगाएर फेरि पाकेको केरा जस्तो भइरहेछ आज त।
होइन हौ,
मेरो त्यो पहेँलो मैले पनि लगाउनु पर्ने छ, येल्लो येल्लो डटी फेलो भनेर बस्नु पर्ने छ।
कुन चाहिँ
सुदूरपश्चिमको, सुदूरपश्चिमको त्यो फुटबलको हो नि त त्यो जर्सी।
कस्तो सुदूरपश्चिम? ए हाउस ड्रेसको जस्तै।
अझै दसैँको लुगा त्यो पदमले ल्याएर आएको कि मलाई दिएको थियो कि दसैँको लुगा अरे त्यो मेरो। अब केटाहरू पनि आज डबिङ सकेछ गरिमा एन्टरटेनमेन्टको साकाला बिन्दु वेब सिरिज पनि चाँडै आउने रहेछ साथी हो। डबिङ सक्यो उनीहरूको सबको आफ्नो आफ्नो। म चाहिँ त्यहाँनिर एक्टिङ गर्नु पाइनँ, किनभने चाहिँ म चाहिँ म्यानेजमेन्ट गर्दा गर्दा म सकिनँ, म नसक्ने पनि रहेछ, म अलिक मेरोमा पेसेन्स छैन कि। मैले फर्स्ट मुभी डेब्यु पनि गरेको छु नि लिपस्टिक गोलाइमा, लाग्यो त्यो पिक्चर।
मलाई उयो निम्बु खानु मन पऱ्यो।
म चाहिँ फेरि यस्तो स्क्रिनमा राम्रै देख्छ अरे नि, डिरेक्टर साहबले भनेको नि, नचिन्नै देख्छ अरे मलाई चाहिँ। आम्मा कसम भनेको भाइ तिमी त।
म पनि चिन्दिनँ।
अब त्यो क्यामेरामा अरे हो, यस्तो फोनको क्यामेरा होइन, जुन चाहिँ त्यो मेन रियल क्यामेरा हुन्छ नि मुभीहरू सुट गर्ने, त्यो क्यामेरामा अर्कै देख्छ अरे हो। फोटो चाहिँ नि छोडेँ म। तर कतिजनाले मलाई भेट्छ है, कतिजनाले भन्छ होइन, म चाहिँ यसलाई चाहिँ यता चाहिँ म यस्तो ठुलो देख्छ अरे होइन, र लाइभमा देख्दा म सानो देख्छ भन्छ हौ त। हो कतिजनाले मलाई, कतिजनाले अब एकजनाले भन्यो भने त फुक्सट भन्नु, दुईजनाले फुक्सट, तिनजनाले, 10जना, जतिजना भेट्छ त्यतिजनाले भन्यो भने त के
बिरालोको उयो किन्नु थियो अब।
फेरि के अब मुसान आउँदा ल्याउँछ, उनी पाउँछ।
ए अँ, त्यसलाई भोलि त्यो हिजो आएको बिरालो हो, त्यसलाई दिनु न यो मासु। के छ भएको?
भएको लैजाऊ,
साह्रै चाहिँ नगर्नु न।
यो पनि लैजाऊ, यो भात रोटी पनि, यो भात रोटी पनि सारांश
केजी छु भनिदिनु न।
मभन्दा खालि 8 किलो मात्रै कम्ती रहेछ ऊ चाहिँ।
56 केजी छु म है। म त तर्सेकोमा चाहिँ 5 केजी बढेछु। अम्बो,
हाइट कति छ?
हाइट त याद छैन, बा बढे बा घटे।
4.7 छ कि हाइट चाहिँ।
औ त्यस्तो चाहिँ होइन ल, म 4.7 पो अरे, हाँसै उठ्थ्यो त्यो रिसै उठ्ने। 4.7 चाहिँ होइन है, इज्जत नफालिदेऊ न मेरो।
4.7 को हाइटमा चाहिँ।
पासाङ दादा भन्दा चाहिँ मलाई अलिकति मात्रै सानो देख्छ है। अम्मै 4 पोइन्ट त्यस्तो नगर।
ल साथी अब खानासाना खायो, अब उसलाई बिस्तारै बिस्तारै साइड लगाउने कार्यक्रम हुँदैछ। ल साथी अब खानासाना खाइसक्यो, ऊ त फेरि यस्तो छ र दबाईको कुरा मात्रै गर्दै थियो कि दबाई त खानै बिर्सिरहेको रहेछ। ए होइन त भन्दैछ। ल खाउ खाउ खाउ, पानी पनि छ ए ल पानी सानी पनि रेडी। र दबाई चाहिँ खाएर मलाई एक जग्गा प्लास्टिकमा हालेर देऊ ल।
ओके,
ऊ खतरा छ अब यो दबाई खाएर बाँच्नै पर्यो। ल यो कफीको फेरि पातला कफी बनाएको। अब चाहिँ गाइस अब चाहिँ अब उसको हिँड्ने बेला भयो, मुटु ढुकढुक कलेजो ब्ल्याड ब्ल्याड हुन थालेको छ मेरो चाहिँ। ल साथी अब चाहिँ उमाको गाडी आयो, अब चाहिँ जाने होला।
यस आएको सियु कहिले डिसेम्बरमा?
अब चाहिँ लाग्यो दिवाली मनाउनु आमा लागेको, अब चाहिँ गएको फाइनल है, निक्लेको अब घरबाट।
फाइनली छोरी लाग्छ होला हौ पासाङ दादाको भ्लगले।
यहाँदेखि उता मलाई दिवालीहरू काट्नु साह्रो पर्छ त ऊ गएपछि के कसो।
त्यस्तै हो।
ल औमा bye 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 bye.
Bye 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 bye.
र मैले रुन्ने साथी पनि भेटेको छु यहाँ, एनुका बहिनी। हामी छोड्न आएको मलाई, म रुन्छ होला अब म गएपछि।
कुनी भारको डुलाउँछ
के भन्दैछ?
के अरे?
कुनै भारको डुलाउँछ कि भनेको
भार कुद्नु?
ए
म रुन्छ कि भन्दैछ कि कुनै भारको डुलाउँछ कि भनेको।
अन्त
ए।
ऊ गाडी गाडी सिलगढी गाडी। ल साथी, अब म पनि गयो र है त्यो 3 दिन 4 दिन बितेको थाहा पनि भएन है। म चाहिँ पुरा एक्लै हुन्छ साथीभाइ, किनभने चाहिँ ओमा आउँदा चाहिँ एक प्रकारको खुसी लाग्छ, आयो यसो है भ्लगहरू गर्नु मजा लाग्छ। र अब आज गएँ फेरि आज म फेरि म ओइले भन्नु, किनभने चाहिँ किन एक्लै लाग्छ भने चाहिँ जहाँ जहाँ दाजुभाइहरू पनि टाढो छ, साथीभाइहरू पनि धेरै टाढो टाढो छ, मैले सबलाई टाढो टाढो बनाउँदै गएँ। एक मात्र व्यक्ति हो जो चाहिँ नजिक हो, उसलाई जो चाहिँ मलाई खोज्दै आउँछ क्या, अन्त खुसी लाग्छ। र अब त्यो सोचेर फेरि म स्याड भएर हुने होइन, अब 2-3 दिन भएन म जान्छु उता भेट्नु, अब चाहिँ म पर्खेर बस्नु सक्दिनँ। र साथीभाइ गयो म पनि है, अब मन थामेर दिल थामेर बल गरेर अब चाहिँ काम धन्दापट्टि लाग्नुपर्छ है। धेरै दिन भयो मैले ट्याक्सीको भ्लगहरू पनि गरेको छुइनँ, अब अपकमिङ डेजमा आउँछ होला, तर ट्याक्सीको भ्लग पनि छैन, अरू राम्रो राम्रो भ्लग आउँछ है गाइस है, स्टे ट्युन है। ल त साथी, अन्त त्यति भनेर आजलाई बिदा पनि मागेको, भोलि त धनतेरस, त्यहाँबाट लक्ष्मी पूजा है। अब चाहिँ म लक्ष्मी पूजामा त अब लक्ष्मीहरू भेट्नु जानुपर्छ। अरू चाहिँ के खुसी कुरा हो, आमा गएको बित्तिकै मेरो चाहिँ ब्याक टु ब्याक खुसी आउँदैछ। 2025 जानु आँटेर यो 2025 अलमोस्ट कालो थियो मेरो लागि। अब कालो महिना चाहिँ मैले बिस्तारै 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 ठेल्दै लाँदैछु र यो सुक्खाको दिनहरू आएको, खुसीको पलहरू मेरो आएको जस्तो लाग्दैछ। र त्यति भनेर गाइस, अन्त किनभने चाहिँ गाइस के भन्नु चाहन्छु तपाईँहरूलाई म धेरै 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 धन्यवाद। तपाईँहरूले यस्तो सुक्खा दुःख साथमा चाहिँ है, अब 100 पुग्नु त मैले त्यो त मैले छोडिदिएको थिएँ कि 100K को सपना देख्नु, तर त्यो 100K को फेरि आगो बलेको चाहिँ गाइस, त्यो कुनामा बजेको त्यो चाहिँ अलिकति यस्तो झल्केको छ। र किनभने चाहिँ सुन 100K को नजिक नभए पनि 90K को चाहिँ 90,000 को चाहिँ म नजिक नजिक छु। किनभने चाहिँ 90K चाहिँ मेरो यो अर्को भ्लग झर्दा नझर्दाखेरि चाहिँ मेरो 90K चाहिँ कम्प्लिट हुन्छ होला साथी। अब भएन भने पनि तपाईँहरूले ट्याक्कै ट्याक सब्सक्राइब गरेर बनाइदिनु होला है। र त्यति भनेर है आजको भ्लग यहीँ अन्त गर्छु है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भएन मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.